राष्ट्रपतिको भूमिकाप्रति रवि लामिछाने रुष्ट, दलका गुण्डा छुटाउन लागि परिरहेको आरोप। हामी जनतालाई सडकमा उतार्दैनौँ, सबै व्यतिथिको अन्त्य 2084 सालको निर्वाचनले गर्ने रवि लामिछानेको भनाई। स्वतन्त्र राष्ट्रपति भएको भए दलले पालेका गुण्डाहरूलाई छाड्न हस्ताक्षर गर्दैनथे भन्दै रवि लामिछानेको आक्रोश। सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण मागेपछि वकिलसँग छलफल गर्दै माधव कुमार नेपाल। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, सांसदमा दर्ता भएको शिक्षा विधेयकमा गम्भीर असहमति छ। सरकारको भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिन नेकपा माओवादी केन्द्रको अपिल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौता भएका छन् भन्दै कार्यवाहक प्रधानमन्त्री खड्काको टिप्पणी। सामाजिक सद्भाव भट्किने गतिविधि समयमै नियन्त्रणमा लिन सकिएन भने विकाराला रूप लिने नेकपा माओवादी केन्द्रको भनाई। पशुपति जलहरी प्रकरणमा अनियमितता भएको अख्तियारको निष्कर्ष मुद्दा दर्ता गरिँदै नेकपा माओवादी केन्द्रका नेता बडुवालको भयो निधन, आखिर कसरी, यसबारे सम्पूर्ण जानकारी। आज पनि सुरक्षाको माग गर्दै डाक्टरहरूले काठमाडौँमा गरे भीषण प्रदर्शन। टाउकोमा कालोपट्टि बाँधेर शिक्षकहरूले गरे आज पनि प्रदर्शन। मचियो निकै ठुलो हङ्गामा। सशक्त र सचेत नागरिकहरूको खबरदारीले मात्र लोकतन्त्र बलियो हुने मन्त्री रेखा शर्माको भनाई। दोलखा सिंगटीमा 4 किलो तस्करीको सुनसहित 3 जना पक्राउ। सुन तस्करीका आरोपी 3 जनालाई म्याद थप गरी अनुसन्धान अगाडि बढाइँदै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे कैलाश पर्वतको भ्रमण, कहिले फर्किँदैछन् त? रोयल ब्लूले कीर्तिमानी क्रिकेटर दिपेन्द्र सिंह एरी र कुशललाई जनही 2-2 लाख रुपियाँ पुरस्कार दिँदै। काठमाडौँका मेयर बालेन्द्र शाहको अडानले इन्द्र जात्रामा सबै विशिष्ट व्यक्ति पैदल हिँड्दै। र प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे टिप्पणी गर्दै बाबुराम भट्टराईले लेखे, इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुँदैछु। पर्यटन बोर्डभित्रका खुम्ले किराले पर्यटन क्षेत्रको विकास गर्न नदिएको मन्त्री सुदन किराँतीको भनाई। प्रधानमन्त्री प्रचण्ड माधव नेपाललाई केपी शर्मा ओलीको जवाफ, नेकपा पहिल्यै पोलेर खाइसक्यो, अब के बिउताउँछौ। जनवादी भनिएका विप्लवका छोराको बिहे भोज भव्य होटेलमा हुँदै। जसपाका अध्यक्ष उपेन्द्र यादव अमेरिका प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण र भएको उपलब्धिप्रति डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपतिको भूमिकाप्रति रवि लामिछाने रुष्ट बनेका छन्। दलका गुण्डा छुटाउन लागि परिरहेको भन्दै गम्भीर आरोप लगाएका छन्। स्वतन्त्र राष्ट्रपति भएको भए दलले पालेका गुण्डाहरूलाई छाड्न हस्ताक्षर गर्दैनथे भन्दै रवि लामिछानेले आक्रोश पोखेका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यस्तो बताएका हुन्। रासपा पार्टीका सभापति लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका गुण्डाको संरक्षण गरेको आरोप लगाएका छन्। अदालतले दोषी ठहर गर्दै कैद सजाय सुनाएकाहरूलाई दलको सिफारिसमा राष्ट्रपतिले हस्ताक्षर गर्दै छोडेको भन्दै लामिछानेले यस्तो आरोप लगाएका हुन्। रासपाको काभ्रेमा आयोजित एक कार्यक्रममा रवि लामिछानेले भने, विभिन्न जघन्य अपराध गरेको मान्छेहरूको लिस्ट ठूला पार्टीका नेताहरूले खल्तीमा हालेर बसेका छन्, त्यही सरकारमा लिएर जान्छन् र राष्ट्रपति कहाँ चढाउँछन्, राष्ट्रपतिले हस्ताक्षर गरेर छाडिदिन्छन्। उनले 2084 सालको आम चुनावमा बहुमत ल्याएर देशमा आमूल परिवर्तन गर्ने समेत घोषणा गरेका छन्। हामी जनतालाई सडकमा उतार्दैनौँ, सबै व्यथितिको अन्त्य 2084 सालको निर्वाचनले गर्ने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत लायक रहेका लामिछानेले जनताका ससाना समस्या र तथा मुद्दामा राहत दिलाउनु राजनीतिक दलको कर्तव्य भएको बताएका हुन्। काभ्रे को बनेपामा बिहिबार आयोजित पार्टीको नगर विस्तार भेलालाई सम्बोधन गर्दै उनले जनताका मुद्दामा केन्द्रित भएर आफू र अगाडि बढेको उल्लेख गरेका छन्। हामी जनताका ससाना मुद्दाहरूमा ध्यान दिन्छौँ, उहाँहरूका कामका साथमा दिन चाहन्छौँ। उनले भने, चिनीको मूल्य घटाउनेतर्फ पनि अब सम्बन्धित ठाउँमा पुग्नेछौँ, सडक तताउँदैनौँ। रवि लामिछानेले भने, रासोपाले भ्रष्टाचार लगायत आपराधिक घटनाका विषयमा सांसदबाट विरोध जनाएको र अब एकैपटक 2084 सालको निर्वाचनले देखाउने रवि लामिछानेले ठोकुवा गरेका छन्। हामी आम नागरिकहरूलाई शास्ति हुने गरी जनतालाई सडकमा उतार्दैनौँ। सबै व्यथितिको अन्त्य आउँदो 2084 सालको निर्वाचनले गर्ने रवि लामिछानेले बताएका छन्। लामिछानेले आफ्ना नेता तथा कार्यकर्ताले जनतालाई सडकमा आऊ भन्ने होइन कि अब धान काट्न बोलाउनुहोस् भनेर जनतासँग आग्रह गर्नुपर्ने बताएका छन्। उनले भने, अब 15 दिन पार्टीको गतिविधि नगरेर भए पनि जनताको घरमा गएर धान काट्नुहोस् उनले निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण मागेपछि वकिलसँग छलफल माधव कुमार नेपालले चलाएका छन्। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल जेल जान थालेपछि यति बेला निकै डराएका छन्। ललिता निवास जग्गा प्रकरणबारे सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको इजलासले आइतबार मात्रै आदेश जारी गरी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई किर्ते मुद्दामा कारबाही चलाउनुको कारण 15 दिनभित्र दिन माग गरेको थियो। दर्शकबिन, यसैबीच बालुवाटार स्थित ललिता निवास जग्गाको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको पुष्टि भए तापनि सत्तारूढ दल हुनुको लाभका कारण क्लिन चिट पाएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण खोजेपछि कानुनी परामर्शमा जुटेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा व्यक्तिका नाममा नामसरी गराउँदा प्रधानमन्त्रीको हैसियतमा निर्णय गरेका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दामा प्रतिवादी नबनाई सफाई दिएको थियो। सीआईबीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि नेकपा यसका अध्यक्ष समेत रहेका नेता नेपालले कानुन व्यवसायीसँग परामर्श सुरु थालेका हुन्। सर्वोच्च अदालतले ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। नेता नेपालले कानुन व्यवसायी ललित कुमार बस्नेत, डाक्टर चन्द्रकान्त ग्यामाली, गोविन्द बन्दी लगायतसँग छलफल गरेको बुझिएको छ। नेता नेपालले आफू प्रधानमन्त्री हुँदाको समय 11 जेठ 2066 22 फागुन 2067 को मन्त्रिपरिषदले ललिता निवासको जग्गा के कसरी निर्णय गरेको थियो भनेर कानुन व्यवसायीहरूलाई जानकारी समेत गराएका थिए। यसैबीच छलफलमा कानुन व्यवसायीले कुनै पनि सरकार वादी हुने मुद्दा चलाउने कि नचलाउने भन्ने अन्तिम अधिकार महाधिवक्तामा निर्भर हुने हुँदा सर्वोच्च अदालतले भन्दैमा नआत्तिन नेता नेपाललाई ढडास दिएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रिपरिषदका निर्णयमा छानबिन र कारबाही गर्न नसक्ने हुँदा ढुक्क हुन उनले नेता नेपाललाई सुझाव दिएका हुन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी जोगाउने यी यस्तालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा दर्ता भएको शिक्षा विधेयकमा गम्भीर असहमति भएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सांसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति गम्भीर असहमति रहेको बताएको छ। हिजो बुधबार बसेको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा गम्भीर असहमति रहेको बताएको हो। रासपाले सरकारवालाहरूसँग कुराकानी छलफल गरी विधेयकमाथि पार्टीको तर्फबाट राखिने संशोधनको मस्यौदा तयार गरी आगामी बैठकमा पेश गर्न सुमान श्रेष्ठलाई जिम्मेवारी दिने बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अडानका कारण इन्द्रजात्रा अवलोकनका लागि विशिष्ट व्यक्ति पैदल हिँडेर पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वभर श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना सहित मन्त्रीहरू पैदल नै पैदल नै बसन्तपुर पुगेका छन्। महानगरपालिकाले जुद्ध शालिगबाट बसन्तपुरमा गत असारदेखि सवारी साधन प्रवेशमा रोक लगाएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्थल भएको भन्दै महानगरपालिकाले गाडी प्रवेशमा रोक लगाएको हो। राष्ट्रपतिलाई भने जनयुद्ध शालिगदेखि कुमारी घरसम्म गाडीमै लैजाने तयारी गरिएको थियो, तर महानगरका मेयर बालेन्द्र शाह बालेनले त्यसमा असहमति जनाएपछि राष्ट्रपति सहित सबै विशिष्ट व्यक्ति जुद्ध शालिगबाट पैदल हिँडेका हुन्। इन्द्रजात्राको मुख्य दिन बिहिबार राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देविकाका रूपमा रहेका कुमारी गणेश र भैरवको रथयात्रा हेर्ने प्रचलन रहेको छ। दर्शकबिन, मेयर बालेन्द्र शाहको अडनले यतिबेला इन्द्रजात्रामा सबै विशिष्ट तथा ठुला भनिने व्यक्तिहरू पनि पैदल यात्रा हिँड्न बाध्य भएका छन्। दर्शकबिन, यसैबीच यता दोलखाको सिङ्गाटीबाट प्रहरीले 4 किलो तस्करीको सुनसहित 3 जनालाई पक्राउ गरेको छ। सुनसहित सिङ्गटीबाट पक्राउ परेका 3 जना दोलखाका हुन्। प्रहरी नायब उपरीक्षक दीपक खड्काका कमान्डमा रहेका टोलीले सुन तस्करहरूलाई पक्राउ गरेको हो। प्रहरीले सिङ्गेटीको जामुने स्थित एक होटेलबाट केशर तामाङलाई 4 किलो सुनसहित पक्राउ गरेको हो। त्यसपछि उनको बयानको आधारमा राज तामाङ र माधव मगरलाई पक्राउ गरेको हो। गैराती प्रहरीले चलाएको अपरेसनको क्रममा दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 स्यालुका केशर तामाङ, बिगु 1 लामा बगरका राज तामाङ र लामा बगरको गोङ्गेरका माधव मगर रहेका छन्। उनीहरूले तिब्बती सीमा लामा बगर नाकाबाट तस्करीको सुन भित्राइएको आशंका गरिएको छ। लामा बगरतर्फको एउटा नाका चीन सरकारले गत साता मात्र खुलाएको थियो। पैदल मार्गबाट सुन भित्रिएको अनुमानका आधारमा प्रहरीले उक्त क्षेत्रमा निगरानी बढाएको छ। दोलखाका प्रहरी प्रमुख डीएसपी खड्का निगरानीको तहमा लोकप्रिय रहेका छन्। दोलखाको शान्ति सुरक्षाको लागि उत्कृष्ट भूमिका निर्वाह गर्दै आएका डीएसपी आफै अहोरात्र खटी तस्करहरूलाई समाउन सफल भएको जानकारी प्राप्त भएको छ। चीनबाट अवैध सुन ल्याइएको सुन लुकाएर राखेको सूचनाको आधारमा छापा मारेर तस्करलाई सुनसहित पक्राउ गरिएको खबर प्राप्त भएको छ। दर्शकबिन, सुन तस्करीका आरोपीलाई तीन आरोपीलाई म्याद थपी अनुसन्धान अगाडि बढाइने बताइएको छ। दर्शकबिन, यसैबीच यता पशुपति जलहरी प्रकरणमा अनियमितता भएको अख्तियारले निष्कर्ष निकाल्दै मुद्दा दर्ता गर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी प्रकरणको अनुसन्धान सकेको छ। अनुसन्धानका क्रममा मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता गर्न खोजेको निष्कर्ष आयोगले निकालेको स्रोतले दावी गरेको छ। सो अनियमितता प्रकरणबारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी अख्तियारले गरेको छ। अख्तियारले भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको बताइएको छ। अख्तियार स्रोतले भने जलहरी राख्दा असल मनसायले कायम भएको छैन, सुरुमा अनियमितता पनि भएको छ। उसले भनेको छ, पछि विवाद हुँदा सुन थप्ने काम भएको देखिन्छ। अख्तियारको अनुसन्धानले मुख्यतः मन्दिरमा सुनको जलहरी राख्दा मुचुल्का अनुसार जडान नगरिएकाहरूलाई पहिलो अनियमितताको आधार समेत मागेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरमा पशुपति विकास कोषले पशुपति मन्दिरमा चाँदीको जलहरीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। यसमा केपी शर्मा ओली पनि मुछिएका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार विरुद्धको सरकारको अभियानमा साथ दिन नेकपा माओवादी केन्द्रले अपिल गरेको छ। नेकपा माओवादी केन्द्रले सरकारले सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा चालेको अभियानमा साथ दिन अपिल गरेका छन्। माओवादी केन्द्रको आज बिहिबार बसेको पदाधिकारी बैठक र सरकारले गरेका काम कारबाहीहरूको बारेमा समीक्षा गरेको थियो। अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देश बाहिर छन्। बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको निष्कर्ष निकाल्दै यसप्रति सबै सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले भने देशका विभिन्न भागमा देखा परेको छ धार्मिक सद्भाव खलबलिने कुरा। उनले भने साम्प्रदायिक सद्भाव खलबलिने कुरा, त्यसमा सद्भाव कायम राख्नु पर्दछ। नेपालीहरूमा सामाजिक सद्भावको स्थिति पहिलेदेखि धेरै राम्रो छ। सामाजिक सद्भावलाई कायम राखिनु पर्दछ। अराजकताका सङ्केत देखा परेका छन्। माओवादीले भन्यो त्यसलाई हामीले बेलैमा गम्भीरतापूर्वक लिएर समाधान गर्ने दिशातिर जानुपर्दछ। बेलैमा हरेक कुरालाई सम्बोधन गरियो भने समाधान भएर जान्छ। समयमै समाधान गर्ने पहल कदमी लिएन भने विकराल रूप लिन्छ। उनले भने पछिल्लो समय सर्लाहीमा हिन्दू र मुस्लिम समुदायबीच झडप र एक अर्कामाथि आक्रमणका घटनाका कुरा बाहिर आएका छन्। सर्लाहीको प्रशासनले जिल्लाका जिल्लाका विभिन्न ठाउँमा कर्फ्यू समेत जारी गर्नु परेको छ। दर्शकबिन, यो नेकपा माओवादी केन्द्रले बताएको छ। दर्शक महानुभावहरू, सद्भाव भट्काउने खाले अभिव्यक्ति दिने को नेता होला तपाईहरूले अवश्य पनि सबै सामु कमेन्ट बक्समा गई सबैलाई चिनाइदिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता बडुवालको निधन भएको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशका उपाध्यक्ष कृष्ण बडुवालको निधन भएको छ। श्वास प्रश्वासको समस्याबाट पीडित उनको आज बिहिबार बिहान निधन भएको हो। कैलालीको लुम्कीचुहा नगरपालिका 2 चौरवासी बडुवालको स्वास्थ्यमा समस्या भएपछि लम्की स्थित लाल रत्न अस्पतालमा भर्ना गरिएको थियो। त्यसपछि नेपालगञ्ज स्थित नर्सिङ होम लगिएका बडुवालको त्यहीँ पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि भारतको लखनऊ लग्ने क्रममा बाटोमा निधन भएको नेकपा माओवादी केन्द्र प्रदेश अध्यक्ष हरिप्रसाद चौधरी उत्सवले जानकारी दिएका छन्। उनका अनुसार माओवादीको 3 महिने अभियानको क्रममा डोटीको बडी केदार र जोरेयालमा खटिनुभएका बडुवाललाई सोही क्रममा स्वास्थ्य समस्या भएको बताइएको छ। 2071 साल असोज 20 गते जोरायलमै भएको बस दुर्घटनामा बडुवालले पत्नी र एक छोरा गुमाउनु परेको थियो। बडुवालको निधनले माओवादी पार्टी एक सक्षम नेता गुमाएको बताएको छ। उहाँ आफ्नो पार्टी र लम्की क्षेत्रमा निकै प्रिय नेता समेत मानिनु भएको बताइएको हो। दर्शकबिन, यसैबीच यता कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको विकास र समृद्धिका लागि प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौताहरू भएको बताएका छन्। बिहिबार पूर्वी सुर्खेतको बोटेचौरमा भेरी कोरिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजना कार्यक्रमको उद्घाटन कार्यक्रममा उनले सो कुरा बताएका हुन्। उपप्रधानमन्त्री खड्काले नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमै कार्यक्रममा ल्याउने तयारी गरिरहेको समेत बताएका हुन्। विशेष गरी नागरिकहरूको दैनिक जीवनमा जोडिएका कुराहरूमा सहजता निर्माण र नागरिकहरूको पहुँच सरकार विकाससम्ममा कसरी पुग्दछ, सुशासनका सवालमा सरकार अग्रसर भइरहेको छ उनले बताएका छन्। नागरिक सुशासनलाई केन्द्रमा राखेर एउटा प्याकेजमै कार्यक्रम ल्याउँदैछ। प्रधानमन्त्री खड्काले आर्थिक प्रतिकूलको बीचमा कोरोनाको डरलाग्दो अवस्थाले अर्थतन्त्रमा परेको असरलाई चिर्दै सबल अर्थतन्त्र निर्माणमा लागि परिरहेको बताएका छन्। उनले अर्थतन्त्रलाई चलायमान बनाउन विभिन्न कार्यक्रमहरू सरकारले सञ्चालन गरिरहेको बताउँदै वर्तमान सरकारले विगतको तुलनामा नयाँ आयोजनामा पर्याप्त बजेट विनियोजन गरेको समेत बताएका हुन्। यसैबीच उनले प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण सम्झौता भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे टिप्पणी गर्दै डाक्टर बाबुराम भट्टराईले इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुनेछु भनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण फलदायी हुन नसकेको टिप्पणी गरेका हुन्। प्रचण्डले आफ्नो चीन भ्रमण अपेक्षा गरेभन्दा राम्रो भएको दावी गरे तापनि देशको आवश्यकता र सम्भावनाको कसीमा कति परिणाममुखी रह्यो भन्ने कुरा प्रमुख भएको भट्टराईको भनाइरहेको छ। नेपाल यति बेला आन्तरिक रूपमा तीव्र संरचनात्मक आर्थिक सङ्कट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा छ। डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यस्तो बेला दूरदर्शी नेतृत्वले सङ्कटलाई अवसर बदल्ने प्रयत्न गर्ने हो, न कि सतही अतिथि सत्कार र आफ्नै आसेपासेहरूको प्रशंसामा रमाएर बस्ने। उनले भनेका छन्, नेपालले इतिहासदेखि नै उत्तर दक्षिणका दुई ठूला छिमेकीसँग छुट्टा छुट्टै रूपमा आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर लाभ लिँदै आइरहेको भट्टराईको भनाइरहेको छ। अहिले 21औं शताब्दीमा चीन विश्वकै पहिलो अर्थतन्त्र र महाशक्ति बन्ने दिशातिर गइरहेका बेला नेपालले उसँगको निकट सम्बन्ध मार्फत मुख्य रूपमा तीव्र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण सम्भावना र अवसरको सदुपयोग गर्नुपर्ने भए तापनि त्यसो हुन नसकेको उनको ठहर रहेको छ। उनले भनेका छन्, त्यसका निम्ति उसले अगाडि सारेको BRI र GDI कसरी हाम्रो दीर्घकालीन राष्ट्रिय हितमा प्रयोग गर्ने भन्ने बारेमा प्रधानमन्त्रीको ध्यान केन्द्रित हुनुपर्ने थियो। कमसेकम परम्परागत हिमाली पर्खाललाई छेडेर दुई देशको अर्थतन्त्रलाई जोड्ने आधुनिक यातायात प्रवाहन पूर्वाधार छिटो निर्माण गर्न प्राथमिकता दिनुपर्थ्यो।
तीर्थटन्त हुँदै गर्थ्यो उनले बताएका छन्। सयौं वर्षदेखि अविकास अल्पकालीन देशका दुष्चक्रमा फस्दै आएको नेपालको तीव्र गतिको आर्थिक रूपान्तरणको लक्ष्य दुई ठूला छिमेकी अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग तालमेल मिलाएर अगाडि नबढी सम्भव नभएको उनले बताएका छन्। भट्टराईले भनेका छन्, इतिहासले मलाई गलत साबित गरेकोमा खुसी हुनेछु। बुधबार प्रधानमन्त्री प्रचण्डले चीनमा आयोजित एक कार्यक्रममा आफ्ना भ्रमण सोचेभन्दा पनि फलदायी भएको बताएका थिए।